आजको यस भिडियोमा मैले तपाईहरुलाई बताउँछु वाइफाईको पासवर्ड कसरी चेन्ज गर्ने, वाइफाईको पासवर्ड कसरी बदल्ने। के तपाईहरु पनि साथीहरु वाइफाई राख्नु भएको छ र तपाईको वाइफाई पासवर्ड चोरेर अरू धेरै मान्छेले तपाईको वाइफाई चलाइरहेको छ भने त्यस्तो अवस्थामा तपाईको वाइफाई एकदमै स्लो चल्छ। अब तपाईहरुले आफ्नो वाइफाईलाई कसरी फास्ट बनाउने त? त्यसको लागि तपाईहरुलाई वाइफाईको पासवर्ड चेन्ज गर्नुपर्छ। आजको यो भिडियो अन्तर्गत रहेर वाइफाईको पासवर्ड चेन्ज गर्न सबैभन्दा सजिलो तरिका सिकाउनेछु, जुन तरिकाबाट तपाईहरुले एकदमै सजिलैसँग आफ्नो वाइफाईको पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ, बदल्न सक्नुहुन्छ। तर त्योभन्दा पहिला तपाईहरु मेरो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने प्लिज साथीहरु च्यानललाई सब्स्क्राइब गरिदिनु होला र छेउमा रहेको घन्टीलाई अलमा सेलेक्ट गरिदिनु होला। आउनु सब ढिला नगरिकन भिडियोलाई स्टार्ट गरौँ। साथीहरु वाइफाईको पासवर्ड चेन्ज गर्नको लागि, बदल्नको लागि तपाईहरु के गर्नुहोला, सबैभन्दा पहिला तपाईहरुले आफ्नो राउटरको पछाडिपट्टिको फोटो खिच्नुहोला, जति कि मैले खिचेको छु। यस्तै प्रकारले साथीहरु तपाईहरुले आफ्नो राउटरको पछाडिपट्टिको फोटो खिच्नुहोला। फोटो खिचिसकेपछि अब साथीहरु पासवर्ड चेन्ज गर्नको लागि तपाईहरु यहाँनिर गुगल अथवा क्रोम ओपन गर्नुहोला। मैले यहाँनिर क्रोम ओपन गर्छु। ओपन गरिसकेपछि यहाँनिर तपाईहरु सर्चमा टाइप गर्नुहोला आइपी एड्रेस। यहाँनिर देख्न सक्नुहुन्छ लेखेको छ आइपी एड्रेस लेखेको छ। यो आइपी एड्रेस तपाईहरु यहाँनिर टाइप गर्नुहोला, जस्तै कि यहाँनिर मैले गरिरहेको छु 192.168.1.254। आइपी एड्रेस टाइप गरिसकेपछि साथीहरु तपाईहरु सर्च गर्नुहोला। सर्च गर्नुभयो भने तपाईहरुको अगाडि साथीहरु लगइन गर्ने पेज आउँछ। अब साथीहरु यहाँनिर देख्न सक्नुहुन्छ लेखेको छ युजर नेम पासवर्ड। अब तपाईहरु यहाँनिर के गर्नुहोला, युजर नेम अनि पासवर्ड राख्नुहोला। युजर नेम अनि पासवर्ड यहाँनिर देख्न सक्नुहुन्छ लेखेको छ युजर नेम अनि पासवर्ड लेखेको छ। यो युजर नेम अनि पासवर्ड साथीहरु तपाईहरु यहाँनिर राख्नुहोला, इन्टर गर्नुहोला। साथीहरु मैले आफ्नो राउटरको यहाँनिर युजर नेम अनि पासवर्ड राख्छु। युजर नेम अनि पासवर्ड राखिसकेपछि तलपट्टि देख्नुहुन्छ लगइनको अप्सन, यसमा तपाईहरु क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईहरुको अगाडि एउटा अर्को इन्टरफेस आउँछ। अब साथीहरु तपाईहरुको राउटर होम पेज लगइन भइसकेको छ। यहाँनिर तपाईहरु देख्न सक्नुहुन्छ साथीहरु यो सानो देखाइरहेको छ, यसलाई साथीहरु तपाईहरुले जुम गर्नुहोला। जुम गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ अब राम्रोसँग देखाइरहेको छ। यहाँनिर तपाईहरु देख्न सक्नुहुन्छ चारवटा इम्पोर्टेन्ट सेटिङ देखाइरहेको छ। नेटवर्कको, सिक्युरिटीको, एप्लिकेसनको, मेन्टेनेन्सको, आरजी ट्रबल सुटिङको देखाइरहेको छ। अब तपाईहरुले के गर्नुहोला, वाइफाईको पासवर्ड चेन्ज गर्नको लागि यहाँनिर देख्न सक्नुहुन्छ साथीहरु लेखेको छ नेटवर्कको अप्सन, यसमा तपाईहरु क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने साथीहरु धेरै जसो वाइफाईमा दुईवटा साथीहरु वायरलेस देखाउँछ, एउटा 2.4 GHz अनि 5 GHz को देखाउँछ। अब साथीहरु तपाईहरुले के गर्नुहोला, यहाँनिर देख्न सक्नुहुन्छ मेरोमा एउटा रहेको छ, त्यही भएर यहाँनिर एउटा देखाइरहेको छ, वायरलेस 2.4 GHz देखाइरहेको छ। यदि तपाई आफ्नो 5 GHz को पासवर्ड चेन्ज गर्न चाहनुहुन्छ भने वायरलेस 5 GHz मा क्लिक गरेर तपाईहरुले आफ्नो 5 GHz को पासवर्ड चेन्ज गर्नुहोला। मेरोमा एउटा रहेको छ, त्यही भएर यहाँनिर एउटा देखाइरहेको छ वायरलेस 2.4 GHz, यसमा म क्लिक गर्छु। क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ साइडमा अर्को इन्टरफेस खुलिहाल्छ। यहाँनिर देख्न सक्नुहुन्छ लेखेको छ SSID name लेखेको छ र त्यसको साइडमा तपाईको वाइफाईको नाम देखाउँछ। अब साथीहरु वाइफाईको पासवर्ड चेन्ज गर्नको लागि तपाईहरु के गर्नुहोला, तलपट्टि आएर हेर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ लेखेको छ WPAKY लेखेको छ र त्यसको साइडमा यहाँनिर देख्न सक्नुहुन्छ सो पासवर्ड लेखेको छ। यसमा क्लिक गर्नुभयो भने तपाईहरुको पासवर्ड यहाँनिर देखाइदिन्छ। अब साथीहरु पासवर्ड चेन्ज गर्नको लागि तपाईहरु के गर्नुहोला, यसमा क्लिक गरेर यो सबै पासवर्डलाई तपाईहरु हटाइदिनु होला। अब तपाईहरुले आफ्नो मनले कुन पासवर्ड राख्न चाहनुहुन्छ त्यो पासवर्ड तपाईहरु यहाँनिर राख्नुहोला, इन्टर गर्नुहोला। पासवर्ड राखिसकेपछि तपाईहरु सेभमा क्लिक गरिदिनु भयो भने तपाईहरुको वाइफाईको पासवर्ड चेन्ज भइहाल्छ। सो यो तरिकाले साथीहरु तपाईहरुले आफ्नो वाइफाईको पासवर्ड चेन्ज गर्नुहोला। यदि साथीहरु तपाईहरुलाई वाइफाईको पासवर्ड चेन्ज गर्न कुनै पनि प्रब्लम आइरहेको छ भने तपाईहरु कमेन्ट गर्नुहोला, म तपाईहरुको सल्युसन बताइदिन्छु।